चाइनालाई वाच गर्ने ठाउँ काठमाडौँलाई बनायो। अमेरिकाले तिब्बत एक्ट भनेर पास गरेको छ त्यहाँको सिनेट, जितेर आउने सांसदको सङ्ख्या बढाउने र चाहिँ नि नेपालको उनीहरूको एम्बेसीद्वारा इन्डिया चाइना दुवैलाई वाच गर्ने र दुवैलाई प्रेसर दिनको लागि।
अमेरिकी सेनाको इन्डो पेसिफिक कमान्डर नेपाल आउनुको भित्री उद्देश्य के हो? केही हप्ता अगाडि नेपालसँग चीन कठोर रूपमा प्रस्तुत हुनुको कारण र सङ्केत के थियो? नेपालको भूमिबाट चीन विरुद्धको गतिविधि नरोकिए चीनको अबको प्रतिक्रिया कस्तो हुन सक्छ? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु रुसका लागि पूर्व राजदूत परराष्ट्रविद हिरण्यलाल श्रेष्ठसँग। सर, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
नेपालको भूमिमा अहिले अमेरिकनहरू निकै नै सक्रिय भएका छन्। हिजै मात्र सेना दिवसको अवसरमा अमेरिकन सेनाहरूले टुडीखेलमा परेड खेले र यति बेला चीन नेपालसँग निकै नै रुष्ट पनि भएको छ। केही हप्ता अगाडि मात्र एउटा लेख मार्फत नेपाललाई चीनले कठोर सन्देश पनि पठाएको छ। नेपालमा यति बेला अमेरिकनहरू सक्रिय हुनुको कारण के हो र चीन नेपालसँग किन रुष्ट भयो?
उनीहरू आक्रोशित भएको कारण चाहिँ दलाई लामाको दाहिने हात एकजना रिम्पोछे काठमाडौँ नेपाल आयो, उनको भव्य स्वागत प्रोसेसन निकाल्न पनि सरकारले दियो, एयरपोर्ट खोलियो। त्यसैले तिमीहरूले मुखले एक चीन नीति भन्ने, दोस्रो विखण्डनवादी चीनलाई विखण्डित पार्न चाहने, तिब्बतलाई अलग गराउन चाहनेहरूलाई चाहिँ तिमीहरूले गतिविधि गर्न दिने यो भएन भनेर उनीहरूको सबभन्दा नेपालमा चासो भनेको नेपालबाट पहिले पनि दलाई लामा समर्थकहरूलाई हिट एन्ड रन खम्पा विद्रोहीहरूलाई सिआइएले ट्रेन गरेर पैसा दिएर मुस्ताङबाट हान र फर्क अभियान चलाउनु थियो। अहिले पनि त्यो फेरि गर्ला कि भन्ने आशंकाले र यस्तो गतिविधिले अब यो नयाँ सरकारलाई पहिलो बढाइदिने पनि दलाई लामा, यो हाम्रो नेपाल भन्ने पनि दलाई लामाका समर्थकहरूबाटै बारबारा फाउन्डेसनदेखि लिएर सबैले चीन विरोधी गतिविधि गर्नेहरूले फाइनान्स गरेको देखियो। अब यसले गर्दाखेरि अलि उनीहरू आक्रोशित भएको कुरा नेपालको भू राजनीति अनुसार चीन विरोधी र भारत विरोधी गतिविधि नेपालमा गर्न नदिनुपर्ने असल छिमेकी नीति अनुसार। तर चाहिँ नि अहिले जेनजी आन्दोलनपछि आएकाहरूले त्यो सन्तुलन कायम गरेन, चीन विरोधी गतिविधि गर्न दियो भन्ने उनीहरूको गुनासोले गर्दाखेरि आक्रोशित भयो। सबभन्दा चोट पर्ने कुरा के हुन्छ त्यो बेला आक्रोशित हुन्छ, अरू बेला चाहिँ उनीहरूले संयम राखेरै बोल्या हुन्छ।
हजुर हजुर।
यो चाहिँ उनीहरूको लागि असह्य भएको कुरा चाहिँ को अभिव्यक्ति हो।
नेपालमा दलाई लामालाई चाहिँ प्रश्रय दिएको कुरा र दलाई लामाको चाहिँ नि चेला नेपाल आयो, नेपालले चाहिँ सरकारी स्तरबाट नै स्वागत गर्यो भन्ने कोणबाट जे यहाँ चर्चा छ नि, खास गरी दलाई लामाको सन्दर्भ चाहिँ के हो? खास नेपाली जनतालाई दलाई लामा दलाई लामा त भनिराखेका छन्, दलाई लामाको विषय चीनको लागि किन अति महत्त्वपूर्ण छ र के हो खास?
अब दलाई लामा, यो 14औं दलाई लामा, दलाई लामा बनाउने तरिका पनि के हो भन्दाखेरि पुनर्जन्म हुन्छ मरेपछि, त्यो चाहिँ नि चीनले नै मान्यता दिएर ल्याउँछ त्यो हो। अब दलाई लामासँग 1949मा नयाँ चीन बनेपछि वार्ता गरिकन 1951मा नै सम्झौता पनि गर्यो दलाई लामाको सरकारसँग चिनिया जनताले। चिनी जनमुक्ति सेना पनि त्यहाँ आइपुग्यो तिब्बतमा। अब तिब्बतकै अधीनस्थ भएर बस्ने देशभित्र दलाई लामाले तिब्बतमा चलाउने उनीहरूको एग्रिमेन्ट भएको थियो। तर दलाई लामालाई पश्चिमी शक्तिहरूले भड्काएर विद्रोह गर्न लगाएर उनीहरू त्यो विद्रोहलाई त्यहाँको जनसेनाले दमन गर्न थालेपछि ऊ उम्केर भागेर इन्डिया आइपुग्यो र धर्मशालामा त्यो बेलादेखि बसिरहेको छ अखडा बनाएर।
हजुर हजुर।
यसैले उसले निर्वासित सरकार पनि चलायो। अहिले उसको पेट्रोन भएर बसिरहेको छ। अर्को अमेरिका ट्रेनी मान्छे चाहिँ त्यहाँको दलाई लामाको निर्वासित सरकारको प्रमुख छ। अब यो गतिविधि अब उनीहरूलाई त्यसैले चीन विरोधी गतिविधिको अखडा इन्डिया र नेपाललाई बनाइरहेको छ। खास गरिकन नेपालबाट सजिलो छ हिट एन्ड रन गर्नलाई। पहिले खम्पा विद्रोही पनि अनुभव गरिसकेका हुनाले त्यो बेला पनि चीनले चाहिँ यो तिम्रो एक चीन नीतिप्रति इमान्दार छौ भने खम्पाहरूको विद्रोहलाई किन चाहिँ दमन नगरेको, निशस्त्र किन नगरेको भनेपछि नेपाल आर्मीलाई त्यो बेलाको सरकारले मुस्ताङमा खटाएर उनीहरूलाई निशस्त्र गर भने नमारेर भाग्दाखेरि लखेट्दै आर्मीले गयो, लिपुलेख लिएर पुगेर इन्डियातिर जान लागेको बेलामा गोली ठोकेर मारिदियो उसको विद्रोही खम्पा विद्रोहीका नेता वाङदीलाई है भने अब फेरि त्यो चिज दोहोरिएला खम्पा विद्रोह भन्ने आशंकाले पनि यो यसपालि चाहिँ आक्रोशित भयो। अथवा दलाई लामालाई चाहिँ धार्मिक नेता मात्र भएको भए विवाद आउने थिएन।
हजुर हजुर।
दलाई लामाले विद्रोही सरकारको नेतृत्व गर्यो, त्यसको लागि संरक्षक त दियो, विदेशमा गएर अमेरिकाको पक्षमा उनीहरूले चाहिँ नि चीन विरोधी गतिविधिलाई अगाडि बढायो। यसैले दलाई लामा भनेको चीनको लागि के भयो त भन्दाखेरि विखण्डनवादी नेता,
स्वतन्त्र तिब्बतको एउटा अभियन्ता, तिब्बत अलग्याउने।
चीनबाट तिब्बतलाई अलग्याउने विखण्डनवादी भएको हुनाले दलाई लामालाई, त्यो दलाई लामालाई उनीहरू मान्दैनन्। त्योभन्दा अगाडिका दलाई लामाप्रति पनि छैन, कर्मपा लामा पनि छैन, पञ्चेन लामासँग पनि छैन उनीहरूको। त्यस्तो त पुनर्जन्म लिने दलाई लामाहरूको त त्यहाँ लामो परम्परा छ। अहिले पञ्चेन लामाले सबै हेरिरहेछ। दलाई लामा गएपछि सिगार्सेमा पञ्चेन लामा बस्ने, ल्हासामा दलाई लामा बस्ने गरिन्थ्यो। म तिब्बत दुईपटक गएको छु, त्यहाँ गएर हेरेको छु म पोटालदेखि लिएर। त्यसैले दलाई लामाको अलग बिल्डिङ पनि छ बस्ने। यसैले दलाई लामा अहिले चाहिँ दलाई लामासँग उनीहरूको मतभेद एउटा विखण्डनवादी भएकोले मतभेद छ। दोस्रो, अब मेरो जन्म स्वतन्त्र विश्व कुनै देशमा हुन्छ भनेको अमेरिकामा हुनसक्छ अथवा युरोपमा हुनसक्छ, इन्डियामा हुनसक्छ, तर चीनमा हुँदैन भनेपछि दलाई लामा छान्ने परम्परा चीनकोले स्वीकृत गरेर गर्ने त्यो तोड्न खोजेकोले पनि अहिले उनीहरू आक्रोशित भइरहेको दलाई लामासँग हो। विखण्डनवादी नेता मात्र होइन, पुनर्जन्मको चिनिया परम्पराको उल्लङ्घन गर्न पनि खोजेको कारणले पनि हो।
हजुर हजुर।
अरू तेस्रो कुरा के छ भन्दाखेरि अमेरिकाले तिब्बत एक्ट भनेर पास गरेको छ त्यहाँको सिनेटले र उसले। त्यो भनेको तिनवटा कुरा त्यसमा मुख्य कुरा छ। टिबेटन रिफ्युजीहरूलाई सहयोग गर्ने, उनीहरूको सन्तानलाई पढाउनको लागि, उनीहरू कोही अमेरिका जान चाहन्छ भने लिएर जाने र चाहिँ नि उनीहरूको स्वतन्त्रता स्वाधीनता अलग देश बनाउनको लागि मद्दत गर्ने भनेर जुन तिब्बत एक्ट पास गरेको छ, उसले क्यालिफोर्निया एक्ट पो बनाउन सक्छ अथवा चाहिँ न्युयोर्क एक्ट बनाउन सक्छ। अमेरिकाको संसदले तिब्बत एक्ट पास गर्नु भने त त्यो त तिब्बतभित्रको हस्तक्षेप हो, दलाई लामा समर्थकहरूलाई मद्दत गर्ने एक्ट हो त्यो। र त्यति मात्र होइन, के छ भन्दाखेरि रिफ्युजी अरू भुटानी शरणार्थीहरूलाई चाहिँ अमेरिकाले फर्का लग्यो, क्यानाडाले लग्यो, विभिन्न देशले, तर शरणार्थी क्याम्प बन्द नगर भन्छ अमेरिका तिब्बती चाहिँ शरणार्थी। किन भन्दाखेरि तिब्बती शरणार्थी क्याम्प चाइनालाई पनि नचाहिने, नेपाललाई पनि नचाहिने बोझी भएर बसिया छ, त्यो अमेरिकालाई चाहिँ चाहिने, त्यो बन्द गर्न नदिने भुटानी क्याम्पबाट। अब फेरि फ्री तिब्बत भन्ने रेडियो पनि चलाइरहेको छ अमेरिकाले। अब त्यसमा चाहिँ दलाई लामाका सन्देशहरू प्रसारण गराउने, तिब्बतलाई स्वतन्त्र बनाउनुपर्छ भनेर चीन विरोधी कुराहरू गर्न लाउने। चीन चाहिँ वान चाइना नीति मान्नेलाई सँग मात्र सम्बन्ध राख्न चाहन्छ, टु चाइना थ्री चाइना अलग चाहिँ उसलाई पनि बनाउने ताइवानलाई भन्ने कुरा मान्दैन। नेपालको फरेन पोलिसी सुरुदेखि अहिले जुनसुकै सरकार फेरिए पनि एक चीन नीतिले मानेको छु भन्छ, तर मुखले त्यसो भने पनि बिचबिचमा अमेरिकन प्रभावले गर्दा, इन्डियन प्रभावले गर्दाखेरि यहाँ चाहिँ चीन विरोधी गतिविधि भइरहेछ। अमेरिकी मन्त्री आउँछ, नेपाली मन्त्रीलाई नभेट्नु अगाडि रिफ्युजी क्याम्पमा जान्छ। यो गतिविधि उनीहरूले हेरिरहेछ।
हजुर हजुर।
फ्री टिबेट मुभमेन्टको लागि फन्डिङ पनि गरिरहेछ, रेगुलरली भिजिट गरेर उक्साउने काम पनि गरिरहेछ। यसैले चीन बढी रियाक्टिभ भएको र त्यसको चाहिँ उनीहरूको असन्तुष्टको चरम वक्तव्यको रूपमा अस्ति चाहिँ उनीहरूको लेखा लेखबाट देखिन्छ।
चीनले त्यो खालको भाषा प्रयोग गर्नु अत्यन्त कठोर रूपमा प्रस्तुत हुनुको कारण चाहिँ 15औं दलाई लामा नेपालबाट घोषणा गर्दैछ भन्ने कुरा छ नि, त्यो हो।
नेपालबाट अथवा चाहिँ चीन बाहिरबाट,
चीन बाहिरबाट त्यो भूमि चाहिँ नेपाललाई बनाउँदैछ भन्ने कुरा छ नि,
त्यो पनि कोसिस गरिरहेछ। यसैले नेपाललाई यो के हुन्छ भन्दाखेरि हरेक कन्ट्रीको सफ्ट बेली हुन्छ। अब सफ्ट बेली बनाए के छ, यो बक्सिङ हान्नेहरूले सबभन्दा हाम्रो शरीरको सबभन्दा सफ्ट कमलो भाग भनेको यो पेट, हान्नेले पेटमा टाकेर हान्छ र सच्याएको पार्छ। यसैले चाइनाको सफ्ट बेली तिब्बत, इन्डियाको सफ्ट बेली काश्मीर, श्रीलङ्काको सफ्ट बेली जाफना, नेपालको सफ्ट बेली तराई, बाहिरकोले प्रिक गर्ने ठाउँ यो हो। चाइनाको सफ्ट बेली तिब्बतमा हान्ने ठाउँ सजिलो ठाउँ नेपाल पर्यो, किनकि अझ मुस्ताङ त यस्तो छ, तिनतिर तिब्बत छ जुडो। अब त्यो पहिले पनि त्यो त्यहाँ अखडा बनाएर चाहिँ गरे, अहिले पनि बुद्धिस्ट युनिभर्सिटी बनाउने मुस्ताङमा भनेर पश्चिमी र दक्षिणी देशहरू लागेको छ। यो बुद्धिस्ट युनिभर्सिटी बनाउने भने लुम्बिनी बनाउनु पर्ने, काठमाडौँमा बनाउनु पर्ने, मुस्ताङमा मान्छे नभए ठाउँमा किन भन्दाखेरि सिआइएको अखडा बनाउन खोजिरहेको छ, त्यहाँ रको अखडा बनाउनु परेको छ चाइना विरोधी गतिविधि गर्नको लागि। यो पनि यो पछिल्लो घटनाक्रमले चाइना सशङ्कित भएको छ। तेस्रो कुरो, ट्रम्प आइसकेपछि त रियर अर्थ बहुमूल्य वस्तुहरूप्रति चाहिँ ऊ आसक्त छ, त्यो लिन चाहन्छ, ग्रिनल्यान्डै लिन्छु भने त्यही हो भने। अब मुस्ताङमा चीनसँग जोडिएको ठाउँमा प्रशस्त युरेनियम खानी पनि रहेछ हो। त्यो युरेनियम खानीमा चाहिँ गिद्ध दृष्टि लाग्न सक्ने खतरा पनि देखिएको छ। यसैले यस्तोमा फेरि हात हाल्न नदेऊ। घरिघरि इन्डियन र चाहिँ नि अमेरिकनहरू चाहिँ मुस्ताङ जाने, त्यहाँ चाहिँ नि विभिन्न एक्टिभिटी गर्न खोज्या हुनाले उनीहरूले चाहिँ आफ्नो सफ्ट बेली पहिलेभन्दा त सुदृढ गरिसक्यो। म त दुईचोटि तिब्बत गएको छु, चाइना धेरैचोटि 14चोटि पुगेको छु, मैले त्यहाँ देखाएको छु यङ जेनेरेसन टिबेटियनहरू चाहिँ दलाई लामाको यस्तो गतिविधिलाई मन पराउँदैन, किनकि तिनीहरूलाई त पढाएको छ, नयाँ कोर्स पढाएको छ, साइकलमा बगाल बच्चाहरू छुट्ने बित्तिकै आउँछ। र चाहिँ त्यहाँका मान्छेले दलाई लामाको पालामा त त्यहाँ त उसले छोडा पनि प्रसाद भनेर खाने, एकदम पुरा दास प्रसाद थियो। लामाहरूले काम गर्न नपर्ने, अरूले ल्याएर खाना खुवाउनु पर्ने, त्यो दास युगको अन्त चाहिँ अहिलेको नयाँ जेनेरेसनले चाहेको र त्यसमा हुर्किया हुनाले त्यहाँभित्र दलाई लामाको प्रभाव छैन। नयाँ तिब्बत नयाँ विचारधारा लिएकाहरूको नयाँ पुस्ताको छ। यो अब उमेर पनि ढल्क्यो दलाई लामाको, यसैले उनीहरू चाहिँ अमेरिकाले के खेलेको छ भन्दाखेरि दलाई लामा अब तिब्बतमा जन्मने, अब चाइनामा खोज्ने, उसको मान्यताको प्रथा हटाएर यसैले अब कर्मापा लामा पनि दुईजना तिनजना भयो, कोही चाइनाले मान्ने, दलाई लामाले मान्ने, इन्डियाले अमेरिकाले मान्ने भने जस्तो अब दलाई लामा, अमेरिकन दलाई लामा र चिनको दलाई लामा अलग हुने दिन आउँदैछ। यो घटनाक्रमले यो त्यो सङ्केत पनि दिन्छ। अब यो सबै हुँदा नेपालको भूमि चीन विरोधीलाई प्रयोग गराउन दिन पनि चाहँदैन, भारत विरोधीलाई प्रयोग गराउन पनि चाहँदैन। नेपालको असल नीति, असल छिमेकीको नीति अनुसार नेपाल चाहिँ सबभन्दा हाम्रो छिमेकी के कुरामा सेन्सिटिभ छ, संवेदनशील छ, त्यसलाई चाहिँ नि ध्यान राखेर छिमेकी विरुद्ध गतिविधि गर्न नदिने, त्यो उपाय गर्नुपर्नेमा बिचबिचमा कमजोरी देखिया छ र अहिलेको परिवर्तनपछि यो चरम रूपले बढ्या हुनाले बढी आशंकित भएर यस किसिमको तीव्र प्रतिक्रिया आएको देखिन्छ।
नेपाल सरकार अथवा यहाँको राज्य वान चाइना पोलिसी अथवा एक चीन नीतिको विषय छ नि, त्यसमा पनि प्रतिबद्ध छैन भनेर भनेको छ।
व्यवहारमा प्रतिबद्ध छैन, मुखले मान्छ, व्यवहारले मान्दैन। त्यो नमान्ने घटना चाहिँ यो रिम्पोचेको स्वागत हो।
यो बीआरआई परियोजना छ नि, चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल आउँदाखेरि चाहिँ सम्झौता भयो, केपी शर्मा ओली प्रधानमन्त्री थिए। बीआरआई नेपालमा किन कार्यान्वयन हुन सकेन र यहाँको मिडियाले त त्यो एउटा ऋणको पासो भन्ने किसिमबाट प्रचार प्रसार गरे। खास नेपालमा यो सम्झौता भयो तर कार्यान्वयन चाहिँ किन हुन सकेन?
अब सम्झौता त सबै गरेको छ, सबै विभिन्न पार्टी सरकारमा जाँदाखेरि पनि त्यसलाई मान्ने, कार्यान्वयन गर्छु भन्ने व्यवहारमा चाहिँ त्यो ढिलो भइरहेछ। त्यो कारण चाहिँ यहाँ कार्यान्वयन गरेर आउँदाखेरि अमेरिका रिसाउँछ, इन्डिया रिसाउँछ भनेर चिनलाई चाहिँ लागू गरिदिनु भन्न नसक्ने, तर व्यवहारमा यी कुनै कुनै अट्टु थापेर नगर्ने। र अब जहाँसम्म तपाईँको ऋणको पासो भन्ने कुरा हुन्छ भन्दाखेरि चाइनाको ऋण, बेलायतको ऋण, अमेरिकाको ऋण, जापानको ऋण, इयुको ऋणभन्दा धेरै कम छ र चाहिँ उसको ब्याज दर पनि उनीहरूको भन्दा कम छ भन्दाखेरि अब कस्तो भाष्य तयार गरिरहेको छ। यहाँ त धेरै त मिडिया पनि प्रो अमेरिकन प्रो इन्डियन बढी छ नेपालभित्र।
हजुर।
चिनको ऋण चाहिँ पासो हो, डेब्ट ट्र्याप हो, ऋणको पासो हो। अमेरिकन ऋण, आइएमएफ, एडिबी, इन्डियाको ऋण चाहिँ स्वर्ग जाने बाटो हो भन्ने भाष्य तयार गराउँछ। ऋण त सबैको ऋण चाहिँ हाम्रो लागि चाहिँ ब्याज तिर्नुपर्ने नै हुन्छ। अनि सबैले चाहिँ फ्री सहायता मात्र दिँदैन, सफ्ट लोन चाहिँ लिने हो। अमेरिकन ब्याजभन्दा, आइएमएफ एडिबीको ब्याजभन्दा नबढ्ने गरिकन लिँदा किन हुन्छ, तर लिनै हुन्न भन्ने भाषा तयार गरिकन यो पनि प्रोपोगन्डा हो। इभन इलेक्सनमा कस्तो गर्न खोज्छ भन्दाखेरि अहिले नयाँ ट्रेन्ड आएको छ, चोइस चाहिँ अमेरिकन चोइस यहाँको को प्रधानमन्त्री बनाउने भन्ने, कसलाई प्रोजेक्ट, अनि त्यसलाई प्रोजेक्ट गर्छ, अरबौँ रुपियाँ दिएर हेलिकप्टरबाट हिँडाउँछ, बुलेट प्रुफ गाडीबाट हिँडाउँछ, प्रचार चर्को गराउँछ, अनि आफ्नो चोइसलाई अनुमोदन गराउने काम चाहिँ चुनाव हो भन्ने युज गर्न चाहन्छ। त्यस्तो गतिविधि देखेको हुनाले पनि अमेरिका अहिले लेटेस्ट घटनाक्रमबाट झस्क्या हो।
चीन
त्यो चाइना चाहिँ नि त्यो झस्केको कारण त्यही हो, किनकि यहाँ चाहिँ नि चुनावमा पनि अमेरिकन चोइसको लागि जिताउने एक्सर्साइज हुन थालेकोदेखि पनि बढी झस्क्या हो। गभर्मेन्ट पनि न्युट्रल नभएको देखिया छ।
चीन तपाईँ पटक पटक पुग्नुभयो, चीनको कूटनीतिको बारेमा खास तपाईँ जानकार हुनुहुन्छ। चिनियाहरू चाहिँ नेपाललाई कसरी हेर्छन्, नेपालको सन्दर्भमा उनीहरूले कसरी सोच्छन्, यहाँ चीन वास्तवमा नेपालको असल मित्र हो कि होइन, यहाँ जुन प्रकारको एउटा चाहिने भ्रम छ भनौँ अथवा चीन व्यापारी हो, व्यापारी कसैको मित्र हुन सक्दैन भन्ने कोणबाट पनि चर्चा हुन्छ नि। खास गरी चीनको कूटनीति चाहिँ कस्तो, नेपाललाई कसरी हेर्छ उसले?
तीन किसिमले हेर्छ। पहिलो छिमेकी हो, 14वटा छिमेकी मध्ये चीनको वरिपरि नेपाल पनि एउटा हो।
हजुर।
त्यस मानेमा उसले असल छिमेकीको नीति अपनाएर बस्छौँ भन्छ। दोस्रो, चीनले के हेर्छ नेपालमाथि इन्ट्रेस्ट उसको के छ भन्दाखेरि तिब्बतसँग जोडिएको सेन्सिटिभ सबभन्दा कम अल्टिच्युड पासेज गएको र अरू ठाउँको इन्डियाको पाकिस्तानको ठुल्ठुलो हिमाल छ, पासेजहरू होचो छैन, 12 महिना चाहिँ नि चल्न सक्ने पासेजहरू कोडारी, रसुवा, किमाथाङ्का, कोरला यिनीहरू त एकदमै इम्पोर्टेन्ट सजिलो क्रस गर्नलाई। अब वेस्टर्न परिभाषा के भनेर गराउँछ भन्दाखेरि हिमाल भनेको छेकबार भनेर। चाइनिजले र नेपालीले पाकिस्तानीले के भन्छ, हिमाल छेकबार होइन, हिमाल त नदी नाला पहाड पर्वतले जोडिएको प्राचीन कालदेखि चाहिँ भ्रिकुटीको बिहादेखि लिएर अर्नेको गएकोदेखि लिएर बुद्धिज्मै चाहिँ हिमालबाट पार भएर गएको हो भने यो छेकबार होइन, जोड्ने हो विभिन्न नाकाहरूबाट भनेर भन्छ, परिभाषै फरक गराएको छ। यसैले हाम्रो अनुभव के त भन्दाखेरि काठमाडौँ भ्याली पानी जमिएको बेला उठाइसान चाहिँ चिनकोबाट मञ्जुश्री आएर चोभारमा काटेर बस्ने बसायो र स्वयम्भू पहिले प्रकट भएको चाहिँ नि त्यहाँ चाहिँ त्यसको बनाउनुको लागि पनि योगदान गर्यो भनेपछि अब स्वयम्भू पुराण अनुसार हाम्रो पुरानो प्रमाण साइन्टिफिकली पनि यो लेख थियो भन्ने कुरा चाहिँ नि साइन्टिस्टहरूले यहाँको सोइल टेस्ट गरेर बताएको छ। पहिलो बस्ने बसाली नै चिन भएपछि पछि आएको हुन्छ चाइना, अनि हिमाल छेकबार हुन्छ, त्यही बाटोबाट क्रस गर्दै आएको छ भन्दाखेरि यसैले यो भाष्यले नै मूर्ख बनाउन खोज्छ नेपाली जनतालाई पश्चिमा र दक्षिणी प्रचार माध्यमले। त्यस्तो होइन कि पहिलेदेखि आउट जाउट पनि चलेको, कहिले पनि छेकबारको रूपमा नरहेको हिमाल, हिमाल त एकदम मित्रताको बलियो गाँठो हो भन्ने त्यो छ भने अब बिआरआईको कुरामा तपाईँले एउटा मुख्य कुरा के छ भन्दाखेरि चाइना अब अर्को तेस्रो इम्पोर्टेन्ट हाम्रो कुरा के हो भन्दाखेरि नेपाल त ल्यान्डलक कन्ट्री, चारचोटि नेपालले चाहिँ नि इन्डियाबाट ब्लकेड नाकाबन्दी भोग्नु पर्यो। त्यो नाकाबन्दी भोग्नु नपर्ने गर्ने कुरा बिआरआई हो। त्यो नाकाबन्दी अब फेरि लगाउनु नसक्ने भनेको पछिल्लो संविधान जारी गर्दा सुशील कोइराला प्राइम मिनिस्टर भएको बेला हाम्रो सम्बोधन भएको छैन, त्यसमा चासो तिम्रो संविधानमा हाम्रो मधेसको मान्छेलाई पुगेन, अहिले जारी नगर भन्दा जारी गरी छोड्यो नेपालले। त्यसो गरेपछि नाकाबन्दी लगायो, नाकाबन्दी लगाएपछि सरकार फेरिएर त्यो बेला ओली नै प्राइम मिनिस्टर चाइनामा गएर ट्रान्जिट एग्रिमेन्ट गर्यो, ट्रान्सपोर्ट र ट्रान्जिट एग्रिमेन्ट गर्यो, जस अनुसार त्यहाँको पोर्ट हामीले युज गर्न पाउने भयो, के समुद्र जाने बाटो पनि नेपालले पाउने भयो।
हजुर हजुर।
बिआरआईले झन् चाहिँ युरोपसम्म जान पाउने त्यो बिआरआई त म सेन्ट्रल एसिया भएर चाइना भएर त्यसमा हामीलाई उपयोग गर्न पाउने भयो भने यसले गर्दाखेरि ल्यान्डलक कन्ट्रीबाट अब ल्यान्ड लिङ्क कन्ट्रीको रूपमा नेपालको अपग्रेड भयो, फेरि नाकाबन्दी लाउन नसक्ने अवस्था आयो। अब त्यो बेला मैले ट्रान्जिट एग्रिमेन्ट गरेको बेलामा, ट्रान्सपोर्ट एग्रिमेन्ट गरेको एक महिनापछि मलाई चाहिँ नि चेङडुको युनिभर्सिटीमा बोल्न बोलाएको थियो, चाइना एन्ड साउथ एसिया भन्ने टपिक्समा। म त्यहाँ चाहिँ इन्डियन पनि थिएँ, पाकिस्तानी थिए, बङ्गलादेशी थिए, चाइनिज थिए, धेरै देशको जम्मा भएको थिए, नेपालीहरू पनि थिए।
हजुर हजुर
अनि मैले सुरु गर्दाखेरि नि भने हामी कहाँ नाकाबन्दी लाग्यो अनि हाम्रो प्राइम मिनिस्टर आयो, तपाईँहरूसँग ट्रान्जिट र ट्रान्सपोर्ट एग्रिमेन्ट भयो, अब हामी ल्यान्डलक कन्ट्रीबाट ल्यान्ड लिङ्क कन्ट्रीमा अपग्रेड भयो, फेरि नाकाबन्दी लाउन सकेन। तर यसको पहिलो क्रेडिट म चाहिँ नि इन्डियाको प्राइम मिनिस्टर मोदीलाई दिन्छु, किनभने उसले चाहिँ नि 21औँ शताब्दी नसुहाउँदो जबरजस्ती मुख हाम्रो चाहिँ बाटो छेक्ने काम गर्यो। त्यो कोर्सिभ डिप्लोमेसी गरे हुनाले नेपालले तपाईँहरू कहाँ आएर यो एग्रिमेन्ट गर्यो, तपाईँहरूले हामीलाई ट्रान्जिट राइट दिनुभयो र हामीलाई चाहिँ फेरि नाकाबन्दी लाग्न नसक्ने गरिकन नेपाललाई ल्यान्डलकबाट ल्यान्ड लिङ्क कन्ट्रीमा अपग्रेड गरे हुनाले नेपालको डिग्री अफ फ्रिडमै बढ्यो। यसैले म चाहिँ नि तपाईँहरूप्रति आभार छु र क्रेडिट चाहिँ मोदीलाई पनि दिन्छु, किनकि यस्तो कोर्सिभ डिप्लोमेसी 21औँ शताब्दी नसुहाउँदो छिटो मिठो गर्ने बललाई जति रिसले थिच्यो त्यति हाई उठ्छ, नेपाललाई हाई उठ्न सहयोग गर्ने मोदीको मूर्खताले यो राम्रो परिणाम हामीलाई प्राप्त भयो। मोदीलाई नि धन्यवाद दिएर मेरो कुरा थाल्छु भने त्यहाँ त सबले चाहिँ त्यो व्यङ्ग कसेकोमा खुस ताली बजाए, इन्डियन साथीहरू खुसरुक्क भएर बसेका थिए भने।
हजुर हजुर।
यसैले बिआरआईको किन विरोध गर्छ भन्दाखेरि नेपालले साउथतिर टिल्ट भएर नबसोस्, दक्षिण नफर्क, दक्षिणतर्फ मात्र फर्क, उत्तर नफर्क भन्ने थियो। उत्तर पनि फर्कन्छु, दक्षिण पनि फर्कन्छु, दुवैतिर इन्टरेक्सन गर्छ भनेर नेपाल अगाडि बढ्यो। यसैले नेपाललाई पूर्णबहादुर एमए पहिले नेपाल चीन मैत्री सङ्घको अध्यक्ष थियो। उहाँले मैले 2026 सालमा मैले नेपाल भारत व्यापार पारवाहन सम्झौता भन्ने किताब को भूमिका लेखाउन गएको थिएँ। उहाँले भन्थ्यो भर्खर कोदाली राजमार्ग बनेको, यसरी हातले मुठीमा देखायो, यहाँभित्र झिङ्गा छ भने त्यसलाई किचिको पार्ने हो कि यस्तो बाटो छोडिदिएर उड्नेर जान दिने हो। कोदारी राजमार्ग यसरी बाटो खुल्या हो। अब रसुवागढीबाट ट्रेन आएपछि त खुल्ला भएर हामी मुठीभित्रको झिङ्गा अर्काको किचिक्क पार्न सक्ने हुँदैनौँ भनेर डिग्री अफ फ्रिडमै हाम्रो बढ्यो भनेको थियो। मेरो भूमिकामा लेखिदिएको थियो भन्दाखेरि यसैले बिआरआईको महत्त्व त झन् रेली आएपछि अनि अब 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 इन्डियाको पनि एउटा, चाइनाको पनि चाहिँ एउटा कुरा इन्ट्रेस्ट देखियो यहाँ। त्यो के हो भन्दाखेरि सी जिनपिङले के भन्छ भन्दाखेरि रसुवागढीमा ट्रेन ल्याउने भनेको, नेपालमा ल्याउने भनेको त्यो नेपालको सानो बजारमा उनीहरूको आँखा होइन, इन्डिया, बङ्गलादेश, नेपाल भएर जाने त्यो रेल भयो भने के हुन्छ भन्दाखेरि it is a gateway of China to South Asia. चिनको दक्षिण एसिया पस्ने प्रवेशद्वारको रूपमा यो रेलको महत्त्व छ भनेर सी जिनपिङले बोलेको छ। ग्रेटर मार्केट, यसैले नेपाललाई फाइदा के त भन्दाखेरि नेपालले दुईवटा ठुलो largest market of the world India र चाइनासँग जोड्ने नेपाल भएर, यसैले नेपाल त ट्रान्जिट कन्ट्रीको रूपमा यसको अपग्रेड हुन्छ, ल्यान्ड लक होइन ल्यान्ड लिङ्क कन्ट्रीमा हुन्छ भने यसैले सी जिनपिङले ठुलो मार्केटप्रति उसको मार्केट ओरिएन्टेड त छ, त्यो चाहिँ नि नेपालको महत्त्व चाहिँ त्यो रेल ल्याउनमा हो। अझ म त अर्को कुरा थप्न चाहन्छु, लुम्बिनीसम्म लाउनुपर्छ रेल, चाइनिज रेललाई। त्यो भयो भने के हुन्छ भन्दाखेरि बुद्धको चार धाम, जन्मेको ठाउँ लुम्बिनी नेपाल एक धाम हो, तर उसले बौद्ध गया, सारनाथ र कुशीनारा बुद्धत्व प्राप्त गरेको पहिलो प्रस्ताव उपदेश दिएको र देहावसान भएको तिनवटा ठाउँ त इन्डियामा छ नि। अनि लुम्बिनीसम्म आउने इन्टरनेसनल टुरिस्ट तिब्बत भएर आउने र चाइनिज टुरिस्टहरू, अहिले चाइना त धनीहरू पनि भइसके, तिनीहरू अब लुम्बिनी आएपछि एक धामको ठाउँमा तिनै धाम पनि जाउँ भन्यो भने त्यो रेलले 3 टाइम्स बढी इन्डियाले फाइदा उठाउँछ नेपालले भन्दा पनि त्यो रेल आयो भने। त्यो अनि यस्तो लुम्बिनी मात्र चाहिँ पुर्याउन सक्यो भने चाइनिज रेल आउने जाने यति धेरै हुन्छ, 10% मात्र तिब्बतमा आउनेहरू, ल्हासा हेर्न आउनेहरू काठमाडौँ आयो र चाहिँ लुम्बिनी आयो भने आउने जाने खचाखच हुन्छ र चाहिँ के हुन्छ भन्दाखेरि इकोनोमिकली भायबल हुन्छ त्यो ट्रेन, र त्यो इन लङ रन चाहिँ इन्डियाको लागि पनि फाइदाजनक हुन्छ। अमेरिकालाई रिझाउनलाई इन्डियाले आफ्नै खुट्टामा आफै बन्चरो हाल्ने, नेपालले भन्दा 3 डबल फाइदा त्यो रेलबाट चाहिँ 3 धाम लाने चाहिँ नि चान्सले टुरिज्म, वर्ल्ड टुरिज्म बढाउने, बुद्धिस्ट टुरिज्म, त्यो चान्सलाई छोड्नु भने आफ्नै आघात गर्नु हो पश्चिमा शक्तिलाई रिझाउनुको लागि। यस्तो मूर्खता नगरोस् भनेर सम्झाउनु पर्छ र इन्डिया चाइना दुवै मिल्नुपर्छ, नभए यहाँ चाहिँ अमेरिकन एम्बेसी नेपाललाई चाहिने भन्दा ठुलो र चाहिँ नि इक्विपमेन्ट नयाँ राखेको बनाएको छ र अहिले उसको दलाल सरकार होस् भन्ने पनि उसले चाहेको छ। यसले गर्दाखेरि के हुन्छ, के बुझ्नु पर्यो भन्दाखेरि हङकङ चाइनामा गएपछि चाइनालाई वाच गर्ने ठाउँ अब हङकङ हुने भएन, काठमाडौँलाई बनायो टु वाच चाइना। चाइना मात्र होइन, यो इन्डियाले पनि टेर्दैन, रुससँग पेट्रोल किन्यो, हात हतियार किन्यो, यसैले इन्डियालाई पनि वाच नेपाललाई गर्नु पर्यो, म नेपालबाट गर्नु पर्यो भनेर नेपालमा अमेरिकाले अब पार्लियामेन्टमा आफ्नो जितेर आउने सांसदको सङ्ख्या बढाउने र चाहिँ नि नेपालको उनीहरूको एम्बेसीद्वारा इन्डिया चाइना दुवैलाई वाच गर्ने र दुवैलाई प्रेसर दिनको लागि नेपालमा आफ्नो उपस्थिति र आफ्नो चलखेल बढाउन चाहन्छ। यो नेपालको मात्र होइन, दुवै छिमेकीको हितमा पनि हुँदैन। हामी यसैले अहिले चाहिँ नि अर्काको फुटबल ग्राउन्ड विदेशी शक्तिहरूको बन्ने कि नेपाल सोझो उभिने असल छिमेकी भएर दुवै छिमेकीको विरुद्ध गतिविधि गर्न नदिने। हामी अमेरिकासँग पनि चाहन्छौँ, तर अमेरिकाले नेपाल आएर छिमेकीका विरुद्ध गतिविधि नगरोस्। त्यो गतिविधि गर्दाखेरि नेपाललाई ठुलो आघात पर्छ, वर्ल्डको कन्फ्लिक्टको जोन नेपाल बन्छ। पिस जोनै हामीलाई बनाउनु पर्छ, फ्रेन्डसिपको जोन बनाउनु पर्छ, अर्काको सुरक्षा पुच्छर हुनु हुँदैन भन्ने लेसन युक्रेनबाट पनि सिक्नुपर्छ।
अमेरिकाले एउटा वाच चाहिने सेन्टरको रूपमा त्यो इन्डियालाई पनि र चाइनालाई पनि हेर्नको निमित्त काठमाडौँलाई चाहिँ मुख्य केन्द्र बनाउँदैछ भनेर भन्नुभयो नि। अब चीन विरुद्ध गतिविधिमा त इन्डिया पनि लागिरहेको छ, इन्डियाले नै दलाई लामालाई चाहिँ प्रश्रय पनि दिएको छ। यो अहिलेको परिस्थिति, यो घटनाक्रमलाई देखेर इन्डिया झस्किएको छ अथवा उसलाई केही पछुतो भएको छ कि छैन, अथवा कस्तो देख्नुहुन्छ इन्डिया?
इन्डिया 62 वार भयो इन्डिया र चाइनाको बोर्डर। अब उसले अमेरिकासँग पनि लियो, त्यो बेला रुससँग पनि चिनको राम्रो थिएन, सोभियत सङ्घसँग। त्यो बेला चाहिँ उसको पनि सहायता लियो। अनि त्यो बेला चाहिँ नि चाउ एनलाईले भने मलाई याद छ, India is not non align, India is double align, align with USA, align with USSR भन्थ्यो। अब त इन्डिया is multi align, जो जोसँग पैसा आउँछ त्यो सबैको सहयोग लिने, अमेरिकासँग पनि, रुससँग पनि, चाइनाको पनि बिआरआई अन्तर्गतको एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्क AIIB को सबभन्दा लार्जेस्ट लोन इन्डियाले ल्याएको छ र सबभन्दा ट्रेडिङ पार्टनर त चाइनै छ इन्डियाको। त्यहाँबाट चाहिँ र मेटेरियल आएन भने इन्डियाको ठुल्ठुलो औषधिको कारखानै चल्दैन भन्दाखेरि अहिलेको बेला चाहिँ त इन्टरडिपेन्डेन्सको एज हो नि। यसैले इन्डियाको डबल रोल भनेको के छ भन्दाखेरि चाइना पनि चाहिन्छ उसलाई, ट्रेडको लागि चाहियो, इन्भेस्टमेन्टको लागि चाहियो। अमेरिकाको नचाहिने प्रेसर आउँदाखेरि चाइनासँग फ्रेन्डसिपले सहयोग गर्छ भनेर ऊ सङ्घाई कोअपरेसन अर्गनाइजेसनमा पनि छ, चाइना, इन्डिया, रुस, ब्राजिल, साउथ अफ्रिका, ब्रिक्समा पनि सँगै छ, साउथ साउथ कोअपरेसनको फोरममा पनि छ। यसैले अहिले अमेरिकी हैकमको एक ध्रुवीय विश्व प्रणाली सोभियत सङ्घ पलायन भएपछि, वार्सा प्याक्ट भङ्ग भएपछि अमेरिकाको हैकम भएको चाहिँ नि विश्व व्यवस्था आयो। अब युक्रेन वारपछि र चाइनाको उदयपछि अब के भयो भन्दाखेरि अब एक ध्रुवीय विश्व होइन, बहुध्रुवीय विश्वतर्फ संसारको नयाँ व्यवस्थातर्फ सङ्क्रमण हुँदैछ। त्यसको मेजर पार्टनर भनेको इन्डिया, चाइना, रुस, ब्राजिल, साउथ अफ्रिका पनि हो। अब यसमा धेरै देश थपिँदैछ, इरानदेखि लिएर। अब भन्दाखेरि अब यसैले मल्टिपोलार वर्ल्डका मेन अगुवाहरूमध्ये नै इन्डिया, चाइना, रसिया भएकोले र अमेरिकाले झन्डै मोदीलाई हराइदिनको लागि दुईवटा तिनवटा कुरामा अमेरिका र चाइनाको इन्डियाको चाहिँ नि द्वन्द्व पनि छ। मुस्लिम र क्रिस्चियनलाई बराबरी गरेन मोदी भनेको हिन्दू तालिबान हो, हिन्दूहरूकै पक्षमा विपक्षीलाई दबाउने। अर्को कुरा के छ भन्दाखेरि रुससँग पनि तेल लिएर हाम्रो नाकाबन्दी रुसलाई गर्ने युक्रेन वारपछि त्यो चाहिँ नमानेकोले यसलाई चाहिँ नि हराउनुपर्छ भनेर त्यहाँ पनि केजरीवाललाई ब्याकअप गर्यो, त्यहाँ पनि चाहिँ नि भारत विरोधीहरूलाई ब्याकअप गरेर झन्डै झन्डै हराउनु लागेको यसपालि उसले चाहिँ नि। तर अहिले पनि चेताएको छैन। भेनेजुएलाको तेल अमेरिकन कम्पनीले हात लगाएर त्योसँग किन्छु भनेर 2 दिन अगाडि मात्र सम्झौता गरेको छ। र चाहिँ नि के छ, एग्रिकल्चर क्रप्सहरू लिने र ड्युटी फ्रीमा लिने भनेर अमेरिका पनि प्रेसर पनि दिन्छ इन्डियालाई, फ्रेन्डसिप पनि बनाउँछ, चाइनाको विरुद्ध प्रयोग गराउँछ। चाइनाको विरुद्धमा इन्डियाले अमेरिकाको आशीर्वाद पनि खोज्छ, तर चाहिँ नि उसको दबाब छेक्नको लागि ब्रिक्स र सङ्घाई कोअपरेसनमा पनि सँगै बसिरहेको छ। यसरी डबल मल्टी धेरै देशसँग सम्बन्ध राख्ने छ। नेपालले पनि के कुरा म एउटा इक्जाम्पल दिन चाहन्छु भने इस्ट वेस्ट हाइवे बनाएको बेला नेपालले पूर्व पश्चिम राजमार्ग बनाएको बेला एक टुक्रा रसियालाई बनाउनु दियो, एक टुक्रा अमेरिकालाई बनाउनु दियो, एक टुक्रा बेलायतलाई बनाउनु दियो, एक टुक्रा इन्डियालाई बनाउनु दियो, एक टुक्रा चाइनालाई बनाउने लागेको थियो। इन्डियाले हाम्रो सीमा नजिकै चाइनालाई बनाउनु नदेऊ न, बरु हामी नै बनाइदिन्छौँ भनेर बनायो। तर नेपाललाई चाहिँ त्यो राजाले त्यो बेला पोखरा जाने बाटो बनाउन लगाएर काठमाडौँ पोखरा चाहिँ उसलाई चाहिँ पश्चिमको चाइनाले बनाइदिने भाग इन्डियालाई बनाइदियो। उसले ढिलो गरी पनि बनाउनै पर्यो, आँसुले माटो पुछेर बनाउनु पर्यो, नभए इन्डिया भएर जानुपर्ने, डाइरेक्टली हाम्रो आउने जाने त्यो इस्ट वेस्ट हाइवे तयार भयो। अहिले इस्ट वेस्ट हाइवेमा रुसले हामी इलेक्ट्रिक ट्रेन बनाइदिन्छु भनेको छ। अहिलेको अमेरिका रिसाउँछ एमसिसीको मानसिकता लिएर, त्यसलाई चाहिँ यस सर भन्न सकेका छैन।
हजुर हजुर।
भने इन्डिया चाइना अमेरिकाको हैकमको विरुद्ध इन्डिया चाइना रसिया एक हुनुपर्छ र नेपालले सबैसँग सहयोग बढाउने, छिमेकीका विरुद्ध गतिविधि गर्न नदिने कुरा चाहिन्छ भन्ने कुरा चाइनाको यसपालिको कडा वक्तव्यबाट पनि हामीले पाठ सिक्नुपर्छ। त्यस
चीनको जुन कठोर भाषा सन्देश छ, चीनले चाहिँ नेपालको राज्य संयन्त्र नै चीन विरुद्ध प्रयोग भइरहेको छ भनेर जो भनेको छ नि, यदि नेपालबाट चीन विरुद्ध यो गतिविधि भइरह्यो भने नेपालले कस्तो खालको परिणाम भोग्नुपर्छ?
अहिले नै मैले सुनेअनुसार सीमा नाकाहरूमा नेपाल चीन आर्मीको सङ्ख्या बढाइसक्यो। यो नयाँ यहाँ गभर्मेन्ट आइसकेपछि पुरा विश्वास गरेका छैन र चाहिँ नि पहिलेको जस्तो छैन। उसले चाहिँ नि के छ भन्दाखेरि फेरि उसका यहाँ नेपालको लागि आधार भूमि बनाएर हिट एन्ड रन गऱ्यो भने त्यो हिट एन्ड रन गर्नेमा स्ट्राइक गर्न पनि सक्छ। अब हिजोको चाइना होइन। यसैले नेपाललाई चाहिँ अर्काको प्ले ग्राउन्ड, फुटबल ग्राउन्ड बनाउने होइन, अर्काको चाहिँ नि सुरक्षा पुच्छर हुन जाने होइन भनेर एक चीन नीति मन वचन कर्मले पालना गरेर चीन विरोधी गतिविधि रोक्नुपर्छ, भारत विरोधी गतिविधि रोक्नुपर्छ, अमेरिकासँग सम्बन्ध राख्ने, तर चाहिँ के छ भन्दाखेरि इन्डियाको आँखाले, चाइनाको आँखाले नेपाललाई नहेरेर डाइरेक्ट वासिङटनबाट हेर र तिम्रो एमपीहरूले नेपालमा चाहिँ के छ भन्दाखेरि अर्काको प्रभावलाई ल्याउने होइन, नेपाललाई सोझो उभिनलाई साथ दिने भूमिका खेलोस् भन्न चाहन्छु। यो चाहिँ निश्चित छ। अहिलेको घटनाक्रमले कसैको बहुमत अझ आउँदैन, किनकि संविधान संशोधन नगरिकन गरेको चुनाव भएको हुनाले र पुरानै अनुसार त कसैको आउँदैन। यसैले सबैले एक किसिमले नयाँ संविधान सभा जस्तै हुन्छ यो अहिलेको चुनावबाट आउने सरकार। चुनाव चाहिँ यस निम्ति गराउनुपर्छ कि चुनाव त्यो बेला चाहिँ नि आर्मी, राष्ट्रपति र सुशीला कार्कीहरू मिलेर यहाँ सरकार नबनाएको भए के हुन्थ्यो भन्दाखेरि बाहिरी सेना आउन सक्थ्यो। यसैले सुशीला कार्कीलाई कहिले पनि हटाउन सक्ने छ हो नि। यहाँ नेपालभित्रको सरकारलाई त संविधान पुनर्स्थापना भयो भने त हट्छ भने अब यहाँको सरकारलाई राख्न पनि हटाउन पनि सकिन्छ, तर यो राख्ने हटाउने विदेशी सेना आयो भने त फर्काउनलाई गाह्रो हुन्छ नि। 1951मा आएको इन्डियन चेकपोस्ट र चाहिँ नि मिलिट्री मिसन हटाउनलाई 69सम्म पर्खनु पर्यो भने यसैले अहिलेको यो सरकारले गर्ने चुनाव होस् किन भन्नु पर्यो भन्दाखेरि दुईवटा कारणले। एउटा चाहिँ नि जनतालाई न्यायाधीश बनाउनु पर्यो, चुनाव भने त त्यो हो नि। यसैले जनादेश लिनको लागि चाहियो नयाँ, र जनताले न्याय के हो कसो हो हरेक पक्षको कुरा सुन्छ र उसले तिनवटा आधारमा अब न्याय दिनुपर्छ मतदातालाई। एउटा राष्ट्रियता, देशभक्तहरूलाई जिताऊ, देशद्रोहीहरू हरेक पार्टीभित्र दलालहरू छन् तिनीहरूलाई हराऊ भन्नु पर्यो। दोस्रो कुरा भ्रष्टाचारीहरूलाई हराऊ, भ्रष्टाचार नगर्नेहरूलाई जिताऊ भन्नु पर्यो। तेस्रो कुरा के गर्नु पर्यो, लोकतन्त्रको विकल्प झन् बलियो लोकतन्त्र हो, तर पार्टीतन्त्र नेतातन्त्र होइन। यहाँ चाहिँ डेमोक्रेसीको नाउँमा पार्टीक्रासी आयो, नेताक्रासी आयो। के के कारणले त्यस्तो भयो भन्दाखेरि संवैधानिक नियुक्ति दिनलाई संसदबाट सुनवाई गरेर दिने भनेपछि त पार्टीले अनुमोदन नगरिकन प्रधान न्यायाधीश पनि हुन नपाउने, अख्तियारको प्रमुख पनि हुन नपाउने, यस्तै गर्दाखेरि घुमाइ फिराइ चाहिँ पार्टीको क्रासी र नेताक्रासी भयो, नेताले भने मान्नुपर्ने।
यो अवस्थाको अन्त गर्ने चाहिँ नि सुधार आवश्यक छ। यसैले देशभक्तहरूलाई जिताऊ, भ्रष्टाचार विरोधीलाई जिताऊ, भोलि लोकतन्त्रप्रति वफादार हुने पार्टी क्रासी, नेता क्रासी पार्टी होइन, इन्टरनल पार्टी डेमोक्रेसी पनि चाहिन्छ। आफ्नो विरोध गर्ने बित्तिकै आफूलाई साथ दिनेलाई पनि सदस्यता पनि रिन्यू नगरिदिने यस्ता यस्ता प्रवृत्तिहरूका विरुद्ध सानो देश छ, हरेकले हरेकको कुरा बुझ्छ, कसले चाहिँ त्यो चप्पल लगाएर हिँड्नेको महल बनेको देखाएको छ। मैले सबभन्दा चाहिँ जेनजीहरूको राम्रो देखेको कुरा के हो भन्दाखेरि हामी विदेश जान नपरोस्, हाम्रा छोराछोरीहरूले पढ्न खान गाह्रो छ, त्यो अवस्था नहोस्, जब क्रिएट होस् भनेको छ। यो भावना राम्रो छ। यसैले जेनजी पहिलो दिनको जेनजी आन्दोलनको भावनालाई सपोर्ट गरेर दोस्रो दिन घुसपेटियाहरूले गरेको लुटपाट तन्त्र, आगलागी गर्ने अपराधीकरणलाई तिनीहरूलाई पनि दण्डित गर्नुपर्छ र नेपाललाई अपराधीकरणबाट जोगाउनु पर्यो। नेपालको राजनीतिलाई विदेशी प्रभावबाट, फुटबल ग्राउन्डबाट जोगाउनु पर्यो र भ्रष्टाचार मुक्त नेपो किड्सहरू होइन, सबैका छोराछोरीले पढ्न र उपचार गर्न पाउनको लागि समाजवाद उन्मुख भनेर संविधानमा लेखेको कुरामा इमान्दार छौ भने स्वास्थ्य र शिक्षालाई राष्ट्रियकरण गरेर फ्रीली जनतालाई देऊ, अनि मात्र समाजवादतर्फ जान सक्छ। यसै राष्ट्रियताको लागि, लोकतन्त्रको लागि र देशको समृद्धिको लागि अहिलेको इलेक्सनलाई सदुपयोग गरौँ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद, विचार राख्ने अवसर दिनुभएकोमा।